येशू ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नुको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्दछु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा गुड न्युज एफएम 105.1 मेगाहर्जबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ। र तपाईँहरूले यो कार्यक्रमलाई फेरि पनि सुन्न चाहनुहुन्छ भने यो कार्यक्रमलाई तपाईँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि यो कार्यक्रमलाई तपाईँहरूले सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ गोठालोको हेरचाह भाग 6। आज हामी यस सन्देशमा भजन सङ्ग्रह 23 को अन्तिम पदलाई खण्डन गर्दै निरन्तरता दिनेछौँ। भजन सङ्ग्रह 23 अध्यायको 6 पद। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। भजन सङ्ग्रह 23 भरि नै हाम्रो गोठालो परमेश्वरको वास्ता र माया खुलस्त प्रदर्शनीमा छ। उक्त प्रेम आजको अन्तिम पदमा पनि छर्लङ्ग छ। उहाँले उक्त पद अनुसार हाम्रो जीवनको यात्राभरि नै उहाँले हामीलाई भरपूर प्रेम, सहायता, समर्थन दिनुहुन्छ भनी भन्नुभएको छ। हामी निर्धक्क हुन सक्छौँ कि जीवनको हाम्रो जस्तोसुकै परिस्थितिमा परमेश्वर सदा हाम्रो भलाइको लागि काम गर्नुहुन्छ। पावलले यस यथार्थलाई रोमी 8 अध्यायको 28 पदमा यसरी भनेका छन्, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरले सधैँ हाम्रो कष्ट, समस्या, पीडा, भोगाई र परीक्षाहरूबाट असल परिणाम ल्याउनुहुन्छ। यी कष्टहरूको कारणले हामी उहाँको मुहार हेर्न झनै तृषित हुँदछौँ। यी कुराहरूको कारणले गर्दा हामी उहाँसँग घनिष्ठ सम्बन्ध गाँच्दछौँ अनि जति हामी उहाँसँग सम्बन्ध गाँच्दछौँ हामी त्यति नै येशू जस्तै हुँदछौँ। फेरि पनि पावलले हामीलाई उहाँ जस्तो बन्नको लागि उत्प्रेरित गर्दछन्। एफिसी 5 अध्यायको 1 पद। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। नानीहरूले आफ्नो परिवारको देखासेखी गर्ने गर्दछन्, त्यस्तै हामीले पनि परमेश्वरको वचन र उहाँको परिस्थितिहरूद्वारा उहाँको व्यवहारको देखासेखी गरेको उहाँ चाहनुहुन्छ। दोस्रो र तेस्रो पदमा गोठालोले हामीलाई शान्त पानीको छेउमा र धार्मिकतामा डोर्याउनुहुन्छ भनी भनिएको छ। जब उहाँले हामीलाई डोर्याउनुहुन्छ तब हामी उहाँलाई पछ्याउँदछौँ अनि त्यसपछि परमेश्वरको भलाइ र अनुग्रहले हामीलाई पछ्याउँदछ। उहाँको निगाह र करुणाले हामीलाई पछ्याउँदछ। राजा दाउदले भजन सङ्ग्रह 21 आफ्नो हृदयको इच्छा र आशीर्वादको रूपमा उहाँको भलापनको वर्णन गरेका छन्। भजन सङ्ग्रह 21 अध्यायको 2-3 पद। भलापन र निगाहले हामीलाई पछ्याउँदछ। पछ्याउनुको हिब्रू शब्दले गहन अर्थ राख्दछ, जसको अर्थ उहाँको पछि पर्नु अथवा स्वीकार गर्नु हो। उक्त भजन सङ्ग्रहबाट हामी यो भन्न सक्छौँ कि जब हामी महान गोठालोलाई पछ्याउँदछौँ तब हामी उहाँमा आफ्नो आँखा केन्द्रित राख्दछौँ। उहाँले हामीलाई शान्ति, आनन्द र विश्वासको छहारीमा डोर्याउनुहुन्छ र उहाँको भलापन र निगाह हाम्रो पछि पर्दछ। येशूमा केन्द्रित हुँदा हामीले यी कुराहरूलाई पछ्याउनु पर्दैन, ती कुराहरूले हामीलाई आफै पछ्याउँदछ। येशू यस संसारमा रहनुहुँदा उहाँले हामीलाई मत्ती 6 अध्यायको 33 अनुसार यी सबै कुराहरू सिकाउनुभयो। उहाँले हामीलाई उहाँको धार्मिकता र उहाँको खोजी गर्न भनी सिकाउनुभयो अनि यी कुराहरू हामीमा थपिनेछन्। मत्ती 6 अध्यायको 31-33 पद। यसकारण के खाउला, के पिउला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। हामी जहाँ पनि जान्छौँ महान गोठालोले हामीलाई डोर्याउनुहुन्छ। हामी हाम्रो यात्रामा जहाँ जानुपर्छ उहाँले हामीलाई निर्देशन गर्नुहुन्छ र हामीलाई सुरक्षा दिनुहुन्छ। परमेश्वरको भलापनको र निगाहको दुई स्वर्गदूतहरूले हाम्रो पछाडि पहरा दिएर हाम्रो आवश्यकता आपूर्ति गर्दै उहाँको निगाह प्रदान गर्दछन्। तर हामी सफल बन्नको लागि निरन्तर मेहनत गर्नको लागि भजन सङ्ग्रह 23:6 र मत्ती 6 अध्यायको 33 पदमा सिकाउनु भएको छ। भजन सङ्ग्रह 23 अध्यायको 4-5 पद।
मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। यो दृश्यलाई सोच्नुहोस्। महान येशू ख्रीष्टले हामीलाई हरियो खर्क र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। हामी उहाँलाई पछ्याउँदछौँ। हाम्रो आँखाहरू उहाँमा केन्द्रित गर्दछौँ। हाम्रो ध्यान उहाँमा पूर्ण रूपमा केन्द्रित हुँदछ। हामी यो कुराहरूलाई आफ्नो जीवनमा बुझ्दछौँ र उहाँको भलापन र निगाहले हामीलाई पछ्याउँदछन्। तर जब हामी येशूबाट आफ्नो ध्यान हटाएर भौतिक कुराहरूमा हेर्न थाल्छौँ भने यी प्रावधानहरू विलीन भई जाँदछन्। अनि जब हामी भड्किन्छौँ तब हामीलाई सतमार्गमा डोर्याउने एकमात्र गोठालो हामीसँग रहनुहुन्छ। यसकारण भजन सङ्ग्रह 23 वचनलाई पक्रनुहोस्, गोठालोलाई पछ्याउनुहोस्। मत्ती 6 अध्यायको 33 वचनलाई पक्रनुहोस्। सबैभन्दा अघि उहाँको राज्यको खोजी गर्नुहोस्। भजन सङ्ग्रह 23 अध्यायको 4 देखि 5 वचनलाई मनन गर्नुहोस्। धनी बन्न नखोज्नुहोस्। परमेश्वरको मार्ग धेरै सजिलो र असल छ। उहाँलाई पछ्याउनुहोस् र शान्ति आनन्दमा रहनुहोस्। आउनुहोस्, भजन सङ्ग्रह 23 छोटो पदलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 23 अध्यायको 6 पद। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै वास गर्नेछु। यसकारण दाउदले परमेश्वर रहनुहुने घरमा सधैँ रहने उत्कट इच्छा गरेका छन्। उनी परमेश्वरको उपस्थितिको सामुन्ने सदा रहने इच्छा जाहेर गरेका छन्। भजन सङ्ग्रह 27 परमेश्वरको भवनमा किन रहने इच्छा गर्छन् भनी दाउदले भनेका छन्। भजन सङ्ग्रह 27 अध्यायको 4 पद। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि नै म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। दाउदले परमेश्वरसँग गहिरो सम्बन्ध विकास गर्न चाहेका छन्। उनी परमेश्वरको उपस्थितिमा र उहाँसँग घनिष्ठ सम्बन्धमा रहन चाहेका छन्। उनी परमेश्वरको बारेमा झनै स्पष्ट रूपमा बुझ्न र उहाँको उपस्थितिमा चिन्तन गर्न चाहेका छन्, जस कारणले गर्दा परमेश्वरसँगको आत्मीयता र घनिष्ठतामा रमाउने एउटै मात्र ठाउँ भनेको उहाँको भवन हो। दाउदको पालामा सामान्य व्यक्ति परमेश्वरको उपस्थितिमा रहन मन्दिरमा जानु पर्दथ्यो। यी दुई वचनका खण्डहरूलाई हामी हेर्नेछौँ। जब परमेश्वरले रच्नुभएको वासस्थान मोशाले निर्माण गरे, प्रस्थान 40 अध्यायको 34 पद, तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। सोलोमनको मन्दिर समर्पणको अवसरमा जब मानिसहरूले भजन गाउन र उहाँको आराधना गर्न लागे, उहाँको उपस्थितिले मन्दिर भरियो। दोस्रो इतिहास 5 अध्यायको 13 देखि 14 पद। तुरै बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले अनि तुरै, झ्याली अरू बाजाहरूसित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले, उहाँ असल हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। तब परमप्रभुको मन्दिर बादलले भरियो अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन्, किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो। हामी पनि उहाँको उपस्थितिमा हुन इच्छुक हुनुपर्छ। हामी कति धेरै भाग्यशाली छौँ कि आज परमेश्वर स्वयं हाम्रो साथमा हुनुहुन्छ। उहाँ हामीभित्र हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न र त्याग्नुहुन्न। येशू ख्रीष्ट हाम्रो पापहरूको लागि क्रुसमा बलिदान हुनुभएको कारणले हामी उहाँको मन्दिरमा छौँ। पहिलो कोरिन्थी 6 अध्यायको 19 पद। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। दाउदले मन्दिर गएर खोजेको त्यो परमेश्वरको उपस्थिति अहिले हामीसँग छ। अनि सर्वोत्कृष्ट कुरा भनेको परमेश्वर पनि हामीसँग घनिष्ठ सम्बन्धमा रहन चाहनुहुन्छ, जस कारणले गर्दा उहाँले हामी माझमा आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँसँग सम्बन्ध हाम्रो विकसित भएको होस्। अहिले हामी उहाँलाई अब्बा पिता भनेर पुकार्दछौँ। आजको यस सन्देशमा हामीले प्रयोग गरेको वचनखण्डहरू दुवै पुरानो र नयाँ करारबाट लिएका छौँ। ती दुवै करारहरूमा वचनहरूले महान गोठालोको माया, सुरक्षा र प्रावधानको विषयमा बताउँदछ। हामी यी वचनहरूमा निर्धक्क विश्वास गर्न सक्छौँ।
जब हामी उहाँलाई पछ्याउँदछौँ, यी वचनहरूमा उहाँले भन्नुभएको हरेक कुराहरू उहाँले हामीलाई थपिदिनुहुन्छ। हरियो खर्कमा ती सबै कुराहरू उहाँले जुटाउनुहुन्छ। हामी प्रेम गरिएका जातिहरू हौँ। यदि तपाईँ अब्बा परमेश्वर पितालाई थाहा गर्न चाहनुहुन्छ भने यो प्रार्थना तपाईँले म सँगसँगै दोहोऱ्याउनुहोस्। हे येशू, तपाईँ मेरो असल गोठालो हुनुहुन्छ। मेरो हृदयमा आउनुहोस् र ममा जिउनुहोस्। म हराएको थिएँ, तर तपाईँले मलाई भेटाउनुभयो। म मेरा सारा पापहरूको लागि पश्चाताप गर्दछु। आजबाटको मेरो जीवनलाई तपाईँले डोर्याउनुहोस्। आमेन। आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी, आजको यस वचन सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हवस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
प्रभु म तपाईका आउँछु, मेरो सब तपाईलाई दिन्छु। प्रभु म तपाईका आउँछु, मेरो सब तपाईलाई दिन्छु। छान्नुभो मलाई मेरी आमाको गर्भमा, सृष्टि अघिको तपाईको योजना। छान्नुभो मलाई मेरी आमाको गर्भमा, सृष्टि अघिको तपाईको योजना। म सधैँ तपाईकै निम्ति हुँ, आदिदेखि अन्तसम्म म सधैँ तपाईकै निम्ति हुँ, आदिदेखि अन्तसम्म तपाईमा पाउँछु मेरो सबै थोक, तपाईमा देख्छु मेरो पूर्णता, तपाईमा पाउँछु मेरो सबै थोक, तपाईमा देख्छु मेरो पूर्णता। येशू म समर्पित हुन्छु तपाईलाई, मेरो हृदय दिन्छु। येशू म समर्पित हुन्छु तपाईलाई, मेरो हृदय दिन्छु। आधी बेरीमा तपाईलाई हेर्दछु, सङ्कटमा सधैँ यो थाहा गर्दछु। आधी बेरी।